कञ्चनपुरमा रहेको सञ्जीवनी नेपालले महिलाहरूलाई नेतृत्व विकास तालिम प्रदान गरेको छ। डीसीए नेपालको आर्थिक सहयोग सञ्जीवनी नेपालले सञ्चालन गरेको वर्थ कार्यक्रम अन्तर्गत उक्त 2 दिने तालिम सम्पन्न भएको हो। सुदूरपश्चिम महिला पैरवी सञ्जालमा आबद्ध रहेका भीमदत्त नगरपालिकाका 19वटा वडाबाट 24 जना महिलाहरूको सहभागिता रहेको थियो। स्थानीय स्तरमा नेतृत्व विकास कसरी गर्ने, आफ्ना योजनाहरूको बारेमा कसरी जानकारी लिने, कसरी नेतृत्वदायी भूमिका निर्वाह गर्ने भन्ने विषयमा जानकारी दिने उद्देश्यले यो तालिमको आयोजना गरिएको संस्थाका कर्मचारी दीपक जोशीले बताउनुभयो। स्थानीय तहमा आफ्नो पहुँच कसरी विस्तार गर्न सकिन्छ र सँगसँगै आफ्नो लागि आएका योजनाहरूलाई कसरी सही ढङ्गले परिचालन गर्ने र समुदायमा कार्यान्वयन गर्न सक्ने क्षमताको विकास पनि यो तालिमबाट प्रदान भएको उहाँले बताउनुभयो।
यो डीसीए नेपालले एउटा परियोजना सञ्चालन गरिरहेको छ, जसलाई चाहिँ पार्टनरको रूपमा सञ्जीवनी नेपालले भीमदत्तको 19वटा वडामा सञ्चालन गरिरहेको छ। एउटा जलवायु परिवर्तनसँग सम्बन्धित एउटा वर्ध भन्ने परियोजना चलिरहेको छ, जसको अन्तर्गत हामीले महिलाहरूको नेतृत्व विकास भन्ने शीर्षकमा हामी 2 दिने तालिमको आयोजना गरेका छौँ। यो 2 दिने तालिममा चाहिँ हामीले हाम्रो सुदूरपश्चिम पैरवी महिला सञ्जाल भन्ने महिला समूहको 19वटा वडाबाट एक एकजनाका दरले र हाम्रो अनि दुईजना चाहिँ हाम्रो 5 वडाबाट चाहिँ दुई दुईजना गरेर हाम्रो 24 जना यसमा सहभागी हुनुहुन्छ। र उहाँहरूले हामीले स्थानीय स्तरमा चाहिँ नेतृत्व विकासमा के के चाहिँ हामीले पहल गर्नुपर्छ, हामीले के के चाहिँ रोलहरू खेल्न सक्छौँ, महिलाहरूले चाहिँ अब स्थानीय तहमा दुईजना महिला प्रतिनिधिहरू हुने व्यवस्था रहेको हुँदाखेरि चाहिँ उहाँहरूमा आफ्नो गाउँठाउँको योजनाहरूलाई सही ढङ्गले पहिचान गर्न सक्ने, त्यो योजनाहरूलाई चाहिँ कार्यान्वयन गर्न सक्ने र एकदम भरपर्दो रूपमा चाहिँ उहाँहरूले आफ्नो समाजलाई नेतृत्व दिन सक्ने छन् र महिलाहरूको हकहितको बारेमा, महिलाहरूको समस्या र सवालको बारेमा चाहिँ आफैले आफ्ना समस्याहरू उप छलफल गरी योजना निर्माण गरी त्यसलाई कार्यान्वयन गरेर समाजलाई चाहिँ सही दिशामा डोर्याउने नेतृत्व दिन सक्नेछन् भन्ने उद्देश्यका साथ हामीले यो नेतृत्व विकास तालिम चाहिँ समापन गरिरहेका छौँ।
मेरो नाम चाहिँ कोमल सुनार, मेरो घर चाहिँ भीमदत्त नगरपालिका वार्ड नम्बर 11 महाकाली टोल। 2 दिन तालिममा चाहिँ हाम्रो महिलामा नेतृत्व विकास कसरी गर्ने हैन, नेतृत्व विकास कसरी गर्न सकिन्छ, एउटा असल नेतृत्व गर्ने व्यक्ति कसरी बन्न सकिन्छ भन्ने जस्ता विषयहरूमा चाहिँ हाम्रो तालिम भइरहेको छ। अनि लैङ्गिक समानताहरू जस्ता कुराहरूमा अनि बजेट तर्जुमा गर्ने अनि सम्बन्धमा चाहिँ हामीले सिकिराखौँ। अनि हजुर त्यो विषयमा पनि छलफल हो, जस्तै महिलाहरूको लागि जस्ता के कस्ता बजेटहरू छुट्याइएको हुन्छ हैन, अनि निश्चित वर्गहरूको लागि जस्तै महिला, दलित जनजाति, आदिवासीहरूका लागि के कस्ता सुविधाहरू आउने गर्छन् वडामा, त्यसका बारेमा थाहा पाइयो। जस्तै अपाङ्गहरूका लागि, तेस्रो लिङ्गीकाहरूका लागि के कस्ता सुविधाहरू हुने रहेछन्, के कस्ता खालका बजेटहरू छुट्टिएर आउने रहेछन् भन्ने कुरामा पनि धेरै कुरा थाहा पाइयो। अनि वडामा गएर चाहिँ हामीले आफ्नो योजनाहरू चाहिँ कसरी पेश गरेर आफ्नो तर्जुमाहरू, योजना तर्जुमाहरू कसरी गराउने भन्ने विषयवस्तुमा बारे पनि थाहा भयो। सञ्जीवनी नेपाललाई चाहिँ म एकदमै आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण भनौँ न त मेरो भुजेला हो महाकाली टोल, त्यसमा पनि चाहिँ मैले दुईटा महिला समूहहरू चलाउने गर्छु। यसमा लिएको तालिमहरू मैले चाहिँ आफ्नो समूह चलाउने बेलामा त्यहाँ सम्पूर्ण महिलाहरूलाई चाहिँ मैले भन्ने गर्छु कि यो यो सिके हामीले यसरी गर्नुपर्छ, त्यसरी गर्नुपर्छ। त्यसबाट चाहिँ मैले लिएको तालिमबाट चाहिँ धेरै मान्छेहरूलाई चाहिँ सहज भइरहेको, धेरै मान्छे सिकिराखेका छन् र यस्ता तालिमहरू चाहिँ आगामी दिनहरूमा पनि ल्याउँदै गर्नुहोला र सबै व्यक्तिलाई यो तालिम लिन पाउन् र धेरै मान्छेहरूको एकदमै सहयोग गर्नुभएको छ उहाँहरूले। जसरी बाढी पहिरो आउने बेला पनि उहाँहरूले धेरै कुराहरूको सहयोग गर्नुहुन्छ। यस्ता महिलाहरूको लागि एकदमै राम्रो खालको कार्य गर्दै जानुभएको छ र आउने दिनहरूमा पनि यस्तै खालका कार्यक्रमहरू गर्दै जानुहोला भन्ने आशा गरेको छु र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नाम जानकी चन्द, हिनपा 10 सुकासा। 2 दिनको तालिममा हामीले यहाँ धेरै कुराहरू सिक्यौँ, जसरी भनौँ भने महिला हिंसा सम्बन्धी भयो, अनि यो विपद आपद विपद परेको बेला के गर्नुपर्ने भन्ने कुरा भयो, अनि वडामा बजेट भएको बेला वडाले के कति पैसा कसरी छुटाउँदो रहेछ भन्ने कुरा हामीलाई थाहा नहुँदो रहेछ, त्यो भएर पनि हामीलाई थाहा भयो। अनि हामीले छोरा र छोरीलाई समानता रूपले हेर्नुपर्ने रहेछ, त्यसैमा तेस्रो लिङ्गी भएका व्यक्तिलाई पनि हामीले सामान्य रूपले हेर्नुपर्दो रहेछ। हामीले कसैलाई पनि भेदभाव नगरेर एकपक्ष रूपमा हामीले समाजमा काम गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्यौँ। सञ्जीवनी नेपाललाई म के भन्न चाहन्छु भने हामी गाउँमा बसेका महिला दिदीबहिनीहरू जो पनि छौँ, हामी पिछडिएको महिलाहरू, हामी चुलो चौकामा मात्रै सीमित रहेर हामीलाई यो कुरा पनि थाहा थिएन कि हामीले महिला सम्बन्धी कसरी अगाडि, हामीले महिलाले पनि अगाडि जानुपर्छ भन्ने कुरा हामीलाई थाहा नभएर आज सञ्जीवनी नेपालमा आएर हामीलाई यस्तो थाहा भयो कि महिलाले पनि केही न केही कुरा गर्दा रहेछन्, महिला पनि साहसी भएर अगाडि जानुपर्ने रहेछ र हामी महिलाले पनि नहचकचाइकन अगाडि बढ्नलाई हामीले केही अग्रसर भएर केही कुरामा पनि हामीले अग्रसर भएर अगाडि जानुपर्ने रहेछ भन्ने कुराहरू बुझ्यौँ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।